सुरेन्द्र राज पाण्डेज्यूलाई अनुरोध गर्दछु भने प्रदान गरिदिन हुन सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हाम्रो यस 33औं राष्ट्रिय।
जसले गर्छ त्यसलाई पो थाहा हुन्छ कहाँ के राख्नु पर्यो, कसको अहिले मसला आउँछ त्यसको हाल्नु पर्यो, फेरि अर्को हुन्छ अर्को
ज्ञान पाइन र हेर गयो शक्ति पहिला मैले ज्ञान पाइन र हेर गयो शक्ति अहिले मलाई ज्ञान आयो। भगवानको भक्ति केलाई चाहियो सम्पत्ति, यही हो भने गति केलाई चाहियो सम्पत्ति।
पहिला पैसाले अनि म चाहिँ तरकारी खेती गर्छु पाइँदैन। तपाईँहरू सँगसँगै हामी हिँड्ने हो। जति तपाईँहरूले लगानी गर्नुहुन्छ हामीले पनि त्यो एउटा लगानी कति गर्ने भनेर तोकेका छौँ। तपाईँहरू सँगसँगै तपाईँहरूले गरेको उत्पादनको आधारमा जे गर्नुहुन्छ त्यसमा हामीले सोचेका छौँ। सो सिँचाइलाई कति दिने, बिउलाई कति दिने, माटोको लागि कति दिने र उत्पादन भइसकेपछि कति दिने भन्ने हाम्रो क्राइटेरिया छ। त्यो अनुसार मात्रै अहिले चाहिँ नि उत्पादनमा के अरे अनुदान चाहिँ नि पाइन्छ। त्यसैले हिजो थियो, हिजो भएको कुरालाई आज पनि त्यही छ भन्ने नसम्झिनु होला। मैले खालि जानकारी साथीहरूलाई गराएँ र अरू पनि मैले भन्ने गरेको छु कि गण्डकी प्रदेशमा हाम्रो प्रमुख पर्यटनकै क्षेत्र हो, यसलाई कसरी प्रमोसन गर्ने, साथसाथै कृषि र उद्योगहरूलाई पनि हामीले कसरी अगाडि बढाउने। कम्तीमा पनि मेरो चाहना के हो भन्दाखेरि कुन क्षेत्रमा सकिन्छ, कम्तीमा एउटा क्षेत्रमा 2 वर्षमा गण्डकी प्रदेश आत्मनिर्भर हुनु पर्यो। त्यसपछि अर्को 2 वर्षमा अर्को चिजमा हामी आत्मनिर्भर हुँदै जाउँ कि गण्डकी प्रदेशले सके बेचोस् आफ्नो उत्पादन, नसके किनेर नखाओस्, किनेर नल्याओस्। के हुन सक्छ त्यो सम्भावित क्षेत्रहरू? मासुजन्य उत्पादनमा हुन्छ कि औद्योगिकजन्य उत्पादन के अरे यो दुधजन्य उत्पादनमा हुन्छ कि फलफुल उत्पादनमा हुन्छ कि तरकारी उत्पादनमा हुन्छ कि, कुन क्षेत्र छ हाम्रो त्यो जहाँ चाहिँ हामी सके हाम्रो उत्पादन अन्त बेच्न सकौँ, नसके अरूको उत्पादन हामीले किन्न नपरोस्। त्यसैले आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्यो भन्नेतर्फ पनि हामी गम्भीर छौँ। गण्डकी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजना ल्याएको छ। विगतमा चाहिँ हामीले त्यो के भन्छ गण्डकी प्रदेशको लक्ष्यलाई चाहिँ हामीले मा एउटा आत्मनिर्भर प्रदेश पनि बनाउने भनेर हामीले त्यो सोच पनि अगाडि बढाएका छौँ। त्यसैले त्योतर्फ पनि उद्यमी व्यवसायी साथीहरू अलिकति अगाडि आउनुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो व्यापार चाहिँ नि केवल एउटा ट्रेड चाहिँ एउटा ठाउँबाट सामान किनेर ल्याउने अनि त्यो सामान बेच्ने, बिचको मार्जिनबाट हाम्रो चाहिँ नि उद्योग व्यापारहरू चलेको अवस्था छ। अब यसलाई अलिकति उद्योग क्षेत्रमा के हुन सक्छ त्यो उद्योग पनि स्थापना होस् र त्यस रोजगारी पनि केही सिर्जना होस्, त्यतातर्फ पनि निजी क्षेत्रका साथीहरूले चाहिँ नि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि गण्डकी प्रदेश सरकारले बनाएका कुनै कानुनहरू, बनाएका कुनै नीतिहरू, दिएका कुनै कार्यक्रमहरू यदि बाधक छ भने तपाईँहरू आउनुहोस्, म त्यसलाई छलफल गरेर खुल्ला रूपमा छलफल गरेर त्यसलाई चाहिँ नि कानुनै संशोधन गर्नुपर्छ भने पनि संशोधन गर्न गण्डकी प्रदेश सरकार तयार छ। त्यसैले मैले पटक पटक भनेको छु, भेगमा यस्तो हुनुपर्थ्यो मात्रै नभन्नु, यस्तो भइदिए हुन्थ्यो भनेर नभन्नु, के हुनुपर्थ्यो, के हुनुपर्छ यसका लागि पार्टिकुलर कुराहरू चाहिँ तपाईँहरूले लिएर आउनुहोस्। त्यसलाई सहजीकरण गर्न गण्डकी प्रदेश सरकार तयार छ। विगतमा केही कुराहरू अल्झन भयो यो उद्योगको दर्ताको लागि, नवीकरणको लागि भनेर यहाँहरूले भन्नुभएको थियो। मैले कानुनै संशोधन गरेर त्यसलाई सहज पनि बनाइदिएँ। भोलिका दिनमा नि तपाईँहरूलाई मैले सङ्घको कानुन चेन्ज गर्न सक्दिनँ, तर प्रदेशको कानुन बाधक छ र म तपाईँलाई वातावरण बनाउन सकिन्छ भने तपाईँहरूले प्रष्टताका साथ भन्नुहोस्, म नयाँ कानुन बनाउनु पर्छ कि अथवा चाहिँ यो भइरहेको कानुनमा संशोधन गर्नुपर्छ, त्यो गर्न सरकार तयार छ। यो कुरा पनि म यहाँको अगाडि राख्दै भोलिका दिनमा मैले अघि नै पनि भने, कम्तीमा पनि हाम्रो पहिचान, गण्डकीको पहिचान, गण्डकीको उत्पादन भन्ने खालको एउटा ब्रान्डिङ हामीले गर्ने कोसिस गरौँ। आज गण्डकी प्रदेशको पोखरालाई हामीले पर्यटकीय राजधानी घोषणा गऱ्यौँ। संसारले पोखरालाई अहिले के अरे नेपालको पर्यटकीय राजधानी भन्ने ब्रान्डिङ भएको छ। यसका लागि गर्नुपर्ने के के कुराहरू छन् त्यो पनि हामीले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने कुरा के हुन्, स्थानीय सरकारसँग सहकार्य गर्नुपर्ने कुरा के हुन्, सङ्घ सरकारसँग सहकार्य गर्नुपर्ने कुरा के हुन्, हामी आफैले गर्ने कुराहरू के हो प्रदेश आफैले, त्यो कुरा पनि हामीले दोस्रो पञ्चवर्षीय योजनामा सर्ट टर्म, मिड टर्म र लङ टर्म प्रोग्रामहरू हामीले राखेका छौँ। त्यसमा हामी निजी क्षेत्रसँगको सहकार्यलाई पनि जोड दिएका छौँ। र म एउटा कुरामा प्रष्ट छु, निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन नेपालको अर्थतन्त्र उकास्न सकिँदैन, किनकि हाम्रो सरकारको मात्रै लगानीबाट र विदेशीको लगानी ल्याएर यहाँको अर्थतन्त्र उकासौँला भन्ने कुरा चाहिँ नि त्यो त्यति सम्भव देखिँदैन। त्यसैले निजी क्षेत्र र सरकार सँगसँगै हिँडेर नै यहाँको अर्थतन्त्रलाई उकास्नुपर्छ। त्यो कुरामा सरकार क्लियर छ, त्यो वातावरण बनाउन पनि तत्पर छ। त्यसको लागि म तपाईँहरू सबैलाई आह्वान पनि गर्न चाहन्छु। र अन्य यहाँको व्यापारी मात्र नभइकन, यहाँको उद्योगी मात्र नभइकन गण्डकी प्रदेशभन्दा बाहिरका उद्योगी व्यापारीहरूलाई पनि मेरो अनुरोध छ कि आउनुहोस्, गण्डकी प्रदेशमा लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। हामीले भनेका पनि छौँ इन्भेस्ट गण्डकी भन्ने, र हामीले भनेका पनि छौँ पहिला घर देश अनि परदेश, त्यो पनि त्यसलाई पनि हामीले प्रोत्साहित गर्छौँ भनेर भनेका छौँ। यो वातावरण बनाउन सरकार कटिबद्ध छ। यही कुरा तपाईँहरूसँग राख्दै पुनः एकपटक यो मेलाको चाहिँ नि पूर्ण सफलताको म कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
पोखरा उद्योग वाणिज्य सङ्घले वर्षेनी आयोजना गर्ने राष्ट्रिय यसै गरी मायाको चिनो ग्रहणका निम्ति पोखरा महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनो हाम्रै स्थानीय उत्पादनबाट हाम्रै कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले बनेको छ। सुरक्षित तवरमा निवासमा रहनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुनका निम्ति माननीय पर्यटन तथा उद्योग तथा पर्यटन मन्त्री श्री मित्रलाल बस्यालज्यू, माननीय मित्रलाल बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।